नमस्ते टोकियो।
तपाईँसँग डिजायर मात्र भएन कि तपाईँसँग बर्निङ डिजायर हुनु पऱ्यो कि देश मेरो भावना हो, व्यापार मेरो मुनाफा हो। अब मैले काम गर्दा के हुन्छ भने म पनि एक दिन यस्तै काम गर्छु है भने चाहिँ भाँडा मोली मोली चाहिँ त्यो काम सम्झ्यो भने के हुन्छ भने त्यो काममा आफूले बेस्ट पनि दिन सक्छ। नेपालमा 40देखि 50 हजार रुपियाँ कमाउनको लागि एउटा व्यक्तिलाई के पनि छैन, तर के हुन्छ भने हामी काम गर्दा अलिकता लज।
नमस्कार अनि स्वागत छ। विश्वको जुनसुकै कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ यतिखेर अनलाइन मार्फत हामीले एउटा नयाँ श्रृङ्खलाको सुरुवात गरेका छौँ। विभिन्न कारणवश आफ्नो देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूको यथार्थ जानकारीको लागि कार्यक्रम परदेशका कुरा हामीले तपाईँको साथमा लिएर उपस्थित भएका छौँ। र यो कार्यक्रमको पहिलो श्रृङ्खला हो र पहिलो श्रृङ्खलाबाट जापानमा रहेका नेपालीहरूको वास्तविक स्थिति र जापानमा पछिल्लो समय नेपालीहरूको एकदमै चाहनाको देश भएको छ र धेरै मात्रामा जापानमा नेपालीहरूको प्रवेश भइराखेको अवस्थामा यहाँका अवसर, यहाँका चुनौती, यहाँका सङ्घर्षका कुरा अनि यहाँका भविष्यका कुरा हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विशेषतः कार्यक्रम परदेशका कुरामा परदेशमा रहेका नेपालीहरूले कसरी जीवनयापन गरिराखेका छन्, वास्तवमै हामीले नेपालबाट सोचेका जस्तै छ त विदेश? आखिर हामी सोच्ने गर्छौँ नेपालबाट हेर्दाखेरि वास्तवमै विदेश भनेको पैसा फल्ने ठाउँ हो, जहाँ गएर हामी सजिलैसँग पैसा टिप्न सक्छौँ भन्ने एउटा मनस्थिति हामीले नेपालमा छँदा बनाउने गर्छौँ। र पछिल्लो समय विदेशमा आइसकेपछि जुन दुःख पीडाहरू भोग्छन् र त्यसपछि विभिन्न व्यक्तिहरूले आफूलाई बसमा राख्न नसकेर आत्महत्या जस्तो क्रियाकलाप पनि गरेको हामीले जापानमै पनि देखेका छौँ। हामीले कार्यक्रम परदेशका कुरामा यस्तै विषयवस्तुहरूलाई उठाउनेछौँ। विशेषतः लामो समयदेखि विदेशमा रहेर आफूलाई धेरै हदसम्म परिश्रम गराएर सङ्घर्ष गरेर विभिन्न चुनौतीहरूको सामना गर्दै आफूलाई केही उचाइसम्म पुर्याउन सफल हुनुभएका व्यक्तित्वहरूसँग उहाँका सङ्घर्षका कुरा, उहाँका चुनौतीका कुरा, उहाँले हासिल गर्नुभएका उपलब्धिका विषयमा कुराकानी गर्ने गर्छौँ। र विशेषतः हामी कार्यक्रम मार्फत तपाईँहरूलाई केही न केही सन्देशको रूपमा तपाईँ सामु पुर्याउने प्रयत्न गरिराखेका छौँ। र आज हामीलाई साथ दिनको लागि क्यामेरामा साथ दिँदै हुनुहुन्छ रोशन कार्कीज्यू अनि म श्याम शीतल तपाईँको साथमा हामी उपस्थित भएका छौँ। र कार्यक्रममा साथ दिनको लागि हामीले आज एउटा यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ जो लामो समयदेखि जापानमा रहेर, जापानको भूमिमा रहेर जापानलाई सङ्घर्ष गर्दै आफूलाई एउटा विशिष्ट श्रेणीमा उभ्याउन सफल व्यवसायी, त्यसै गरेर एनआरएन जापानका निवर्तमान अध्यक्ष, आइसिसी सदस्य, समाजसेवी आदरणीय दाजु पारसमणि पोखरेलज्यू हामी समक्ष हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पारस दाई, कार्यक्रममा स्वागत छ।
Thank you so much. तपाईँ सब ठिकठाक।
आराम हुनुहुन्छ? जति उमेर ढल्किँदै गइरहेछ झनै उति तन्नेरी भइरहेछ। निकै आफ्नो व्यक्तित्व विकासको लागि, पर्सनालिटीको लागि अनि शरीरको हेरचाहमा निकै ध्यान खर्चिनु भएको जस्तो हामी महसुस गर्छौँ तपाईँलाई। मैले देखिदेखि नै जस तन्नेरी झन् झन् तन्नेरी हुँदै जानुभएको छ, यसको राज चाहिँ?
धन्यवाद। एक त तपाईँको हेराइ पनि होला राम्रो खालको, र म नियमित व्यायाम गर्छु, एक्सर्साइज गर्छु, म फिजिकल फिटनेस गर्छु, म वक पनि गर्छु, म जुम्बा डान्स पनि गर्छु, अनि सायद हप्तामा 5-6 दिन म गर्छु र मलाई रमाइलो लाग्छ, त्यही भएर पनि होला सायद।
एकदमै नेपालीहरू अलिकति पैसा कमाइसकेपछि अलिकति ज्यान बढाउने, जुन पैसाको आनन्द भइसकेपछि अब हामी खानेकुरामा चाहिँ त्यति ध्यान नदिएर पनि होला होइन, अलिकति मोटाउने गर्छौँ, तर तपाईँमा एकदम फिटनेस देखिएको छ।
अब कस्तो हुन्छ भने सबभन्दा ठुलो कुरा के हुन्छ भने हाम्रो यो जुन मानव शरीर छ त्यो शरीर यति ठुलो शरीरमा सानो पनि तपाईँको एउटा अलिकता पनि सानो घाउ लाग्यो भने के हुन्छ भने तपाईँलाई केही पनि काम गर्न मन लाग्दैन। जब तपाईँ खुसी बन्न सक्नुहुन्छ, जब तपाईँ केही काम गर्न सक्नुहुन्छ भने सबभन्दा ठुलो कुरो चाहिँ हेल्थ हो, फिटनेस हो। जबसम्म तपाईँ स्वस्थ हुनुहुन्न, जबसम्म तपाईँ फिटनेस हुनुहुन्न, न तपाईँको दिमागमा नयाँ कुरो आउँछ, न तपाईँलाई कुनै नयाँ कुरो गर्न जाँगर चल्छ। So you should be healthy first.
वास्तवमै तपाईँ धेरै वर्ष जापानमा बिताउनु भयो, र लामो समयदेखि जापानमा सङ्घर्ष गर्छ त आज एउटा विशिष्ट श्रेणीसम्म पुगिसक्नु भएको छ, एउटा उचाइ चुमिसक्नु भएको छ। र विशेष त तपाईँको जापान किन आउनुभयो, के का लागि आउनुभयो?
खास चाहिँ म 2001मा मलाई क्यानाडाको लागि रोटरी स्कलरसिप एक्सचेन्ज प्रोग्राम थियो एउटा। 5जना चाहिँ क्यानाडियनहरू चाहिँ इन्डिया र नेपाल आउने र इन्डियाबाट 4जना, म नेपालबाट एकजना चाहिँ क्यानाडा जाने कुरा थियो होइन। त्यो दुइटा अप्सन्स थियो, जापान कि क्यानाडा भन्ने थियो। पहिला मैले क्यानाडाको लागि भनेर ओके गरेँ, पछि त्यहाँ अलिकति नमिल्दा म जापान सिफ्ट भएँ र जापान आउनु पऱ्यो म। त्यो एउटा मेरो चाहिँ एउटा नसोचेको कुराहरू थियो। त्यसपछि जापान 2001मा म 4 हप्ताको प्रोग्राम सकेर गइसकेपछि अनि फेरि एउटा स्कलरसिपको 2004को एम्बेसडर स्कलरसिप भन्ने आयो। एकदम राम्रो फन्डिङ थियो, 25,000 US dollar म चाहिँ रोटरी फाउन्डेसन युएसएबाट पाउँथेँ र टोकियोको युनिभर्सिटीमा पढ्ने र पढेर त्यसपछि जागिर खाएँ। त्यसपछि बिस्तारै व्यवसाय गर्दै गर्दै अब यहीँको रैथाने जस्तो भयो एक किसिमले।
वास्तवमै तपाईँ जापान आएर जापानमा यसरी बस्छु, जापानमै बिजनेस गर्छु भन्ने सोच पहिल्यै थियो या?
थिएन, मलाई कहिले पनि थिएन। मैले विभिन्न मिडियामा भनेको थिएँ, म चाहिँ मेरो लाइन चाहिँ फिल्मी लाइन हुन्छ होला, म फिल्मी करियरबाट स्टार्ट गर्छु। म सुनसरी इनरुवामा जन्मेको मान्छे हो। म काठमाडौँ जब सङ्कर्तीमा पढ्न आएको त्यतिखेर मैले नाइट बसमा चढ्दाखेरि झ्यालबाट चाहिँ म एक दिन नेपाली चलचित्रको उद्योगको म हिरो हुन्छु, नायक हुन्छु भनेर मलाई पहिलेदेखि त्यो सोख पनि थियो। त्यही स्टाइलले म ऊ पनि गर्थेँ र अभिनयमा मेरो केही दक्षता थियो कि भन्ने मेरो ममा भित्र एउटा गस थियो मसँग। तर बाई the way चाहिँ त्यो फिल्ममा पनि एउटा नाममा निस्किया पनि थियो, तर मेरो फ्यामिलीहरूले मलाई फिल्ममा अलिकति सपोर्ट गर्नु भएन र मेरो दिमागबाट त्यो टोटली आउट भयो।
अनि जापान र नेपालमा के अन्तर पाउनुभयो तपाईँले? जापान बसिरहँदा जापानबाट फर्केर नेपाल हेर्दाखेरि के लाग्छ तपाईँलाई?
अब पहिलाको जस्तो अहिले छैन कन्डिसन नेपालको होइन। कुनै पनि देशको विकास हुनको लागि राजनीतिक स्थिरता हुनु जरुरी छ। नेपाल राजनीतिक अस्थिरताको बावजुद पनि नेपालमा विकास नभएको होइन। यहाँ हामी चाहिँ नेपालमा विकास भएन, नेपाल अगाडि बढ्दैन भन्ने हुँदैन। नेपाल 3 करोड पपुलेसन भएको एउटा देश हो। अब त्यो देशमा तपाईँको अहिले हेर्नुहोस्, अहिले निजगढको इन्टरनेसनल एयरपोर्ट बन्ने कुराहरू छ, बजेट छुट्याइसकेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट बनिरहेछ, भैरवाको इन्टरनेसनल एयरपोर्ट बनिरहेछ। त्यो तिनवटा बन्ने बित्तिकै के हुन्छ भने टुरिस्टहरू बढ्छ, कृषिमा लगानी राम्रो भइरहेको छ, हाइड्रो पावर तपाईँको अहिले तपाईँ हेर्नुहोस् राम्रो प्रडक्सन भइरहेको छ। आर्थिक वर्षमा अब तपाईँको टोटल 1200 मेगावाट हुन्छ भनेपछि अब बिजुलीको लोड सेडिङ नेपालमा हुँदैन भनेपछि कल कारखानाहरू उद्योगहरू फस्टाउने भए, तपाईँको रोजगारहरू पाउने भए र चाइनाको इन्भेस्टमेन्ट बढिरहेको छ, इन्डियाको इन्भेस्टमेन्ट बढिरहेको छ, अब विभिन्न फास्ट ट्र्याकका कुराहरू पनि भइरहेका छन्। भनेपछि राजनीतिक अस्थिरताको बावजुद पनि नेपालमा विकासका कुराहरू चाहिँ क्रमिक रूपले भइरहेका छन्, तर जुन गतिमा हुनुपर्ने त्यो भएको छैन। तर अबको 4-5 वर्षमा हेर्नुहोस्, नेपालले चाहिँ मलाई के लाग्छ भने एउटा ठुलै फड्को मार्छ जस्तो मलाई लाग्छ।
अहिलेको स्थितिमा जुन राजनीतिक अस्थिरता छ, 9 महिने सरकार चलिरहेछ, यस्तै स्थितिमा नेपाल अगाडि बढ्ला विकासमा तपाईँको विचार?
पहिला र अहिले के फरक छ भने नि, पहिलाको पोलिटिसियनहरूले जे गरे पनि हुन्छ भन्ने थियो, तर एउटा राम्रो कन्सियस अहिले के आएको छ भने नि, सबै पोलिटिसियनमा नर्मली आएको छ त्यो चाहिँ मैले के रिजल्ट दिनुपर्छ है, मैले रिजल्ट दिएन भने चाहिँ सायद यो सोसल साइन्सहरूले गर्दा पनि होला होइन। जस्तो अहिले नेपालमा तपाईँको चाहिँ लोड सेडिङ अन्त भयो होइन, भएको रिसोर्सबाट म्यानेजमेन्ट गर्न सक्नुपर्छ है भन्ने राम्रो इक्जाम्पल हो नि त नेपाल जस्तो देशको लागि होइन।
भयो, एकदम।
स्वास्थ्य मन्त्री गगन थापाले हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा अबको 4 वर्षभित्रमा तपाईँको जाजरकोटमा पनि काम गर्ने डक्टरहरू प्रोडक्सन गर्दै हुन्छ, उहाँले एउटा त्यस्तो खालको एउटा प्लेटफर्म बनाउनु भएको छ। भनेपछि अब केही रिजल्ट ओरिएन्टेड मन्त्रीहरू आउँदैछन्। अहिले ऊर्जा मन्त्री हाम्रो माओवादीको हुनुहुन्छ, उहाँले राम्रो गर्नुपर्छ। कङ्ग्रेसबाट हाम्रो स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन। एउटा व्यक्तिले धेरै कुरा चेन्ज गर्न सक्दो रहेछ र गर्नुपर्छ भने चाहिँ सबै पोलिटिक्समा भएको छ क्या, र सबै पोलिटिक्समा पनि राम्रो रिजल्ट दिन सक्नु है भन्ने चाहिँ आएको छ क्या। त्यो पनि एउटा ठुलो विकासको रूपमा मैले लिएको छु।
अवश्य पनि जस्तो एउटा कुनै पनि मन्त्रालय सम्हालेका मन्त्रीहरूले राम्रो काम गरिरहेको छ, त्यो हामीले भूत हेर्न सक्छौँ, वर्तमान हेर्न सक्छौँ। हिजो गोकर्ण विष्टले पनि राम्रो काम गर्नुभयो, उहाँलाई लालबाबु पण्डितले पनि राम्रो काम गर्नुभयो, उहाँलाई पनि।
एक्ज्याक्टली एक्ज्याक्टली।
तर सरकार चेन्ज भइसकेपछि उहाँले राम्रो काम गरिरहेछ, उहाँलाई सम्हाल्न दिनुपर्छ भन्ने कुराहरू चाहिँ किन आउँदैन? चाहे त्यही पार्टीको सरकार होस्, तर त्यो ठाउँमा अर्को मान्छे ल्याएर हालिन्छ, फेरि व्यवस्था जस्ताको जस्तै बनाइन्छ।
त्यो विडम्बनाको कुरा के छ भने हामीमा एउटा पोलिटिकल पार्टीहरूको एउटा आफ्नो एजेन्डा हुन्छ, तर राष्ट्रिय एजेन्डामा सबै एक हुनुपर्छ, त्यो जुन भएको छैन। जस्तो निजगढको फास्ट ट्र्याक एउटा गभर्मेन्ट आउँदाखेरि एउटाले दिन्छ, अर्को गभर्मेन्ट आयो भने फेरि त्यसलाई चाहिँ अर्कोबाट दिने जुन एउटा परम्परा छ, त्यो चाहिँ एकदमै नराम्रो, त्यो चाहिँ एकदम नराम्रो। त्यो राष्ट्रिय एजेन्डा, राष्ट्रिय आयोजना गौरवका कुराहरूमा चाहिँ एटलिस्ट 4-5 वटा पोलिटिकल पार्टिजहरू चाहिँ एक हुनु जरुरी छ, त्यो चाहिँ भएको छैन।
तपाईँ जापानमा बसेर हेरिरहँदाखेरि जापान जुन हिसाबमा जुन फड्को मारिराखेको छ, नेपाललाई जापान बनाउनको लागि के गर्नु पर्दो रहेछ जस्तो लाग्छ तपाईँ?
अब हेर्नुहोस्, एउटा आएको विद्यार्थीलाई युनिभर्सिटी सकेर तिमी बिजनेसमा हात हाल, सक्सेस हौ है, गर है भन्नु त अलिकता टफ हुन्छ नि त। It takes time तपाईँको होइन। उसले युनिभर्सिटीसँग 4 इयर्स लाग्यो, उसले कम्पनी रजिस्टर फर्म गर्नु पऱ्यो, अनि बिजनेस स्टार्ट गर्नु पऱ्यो, फेरि 1-2 वर्षपछि ब्याङ्कसँग लोन लिने, त्यसपछि बिजनेसलाई ग्रो अप गर्ने भनेपछि 8-10 वर्ष टाइम लाग्छ नि त। त्यही भएर अब जापान भनेको एउटा विश्वमा एउटा नमुना राष्ट्रको रूपमा गनिन्छ। नेपाल भर्खरै फड्को मार्दैछ, तर नेपाल पनि अब 2025सम्ममा नेपालमा विकासशील राष्ट्रमा गर्ने जुन एउटा लक्ष्य राखेको छ होइन, त्यो अनुसारले एउटा आफ्नो ठाउँमा छँदैछ।
फड्को मार्दैछ
तर एकैचोटि जापान नहेरौँ हामीले, पहिला नेपाललाई चाहिँ हाम्रो थाइल्यान्ड जस्तो बनाऊँ, पहिला त्यसलाई भियतनाम जस्तो बनाऊँ, पहिला इन्डोनेसिया जस्तो बनाऊँ न, अनि त्यहाँबाट जापान जस्तो हुँदै आउँछ।
होइन, लक्ष्य ठुलो लियो भने जापान पनि हिजो के थियो र हामीले
केही पनि थिएन, केही पनि थिएन, त्यही त, केही पनि थिएन,
जुन अब इतिहास पढ्दाखेरि होइन यहाँका जनताले बनाएको हौँ। जति अब हामी चाहिँ नेपाली जनता जति दक्ष जनशक्ति छ हामी हेर्ने हो भने पढ्ने र बुढाबुढीभन्दा नेपालमा देख्दैनौँ, हामी नेपालमा जाने यो अवस्था आइरह्यो भने एउटा तपाईँ एनआरएनको एउटा पदाधिकारी, एउटा विशिष्ट श्रेणीमा बसेर काम गरिरहन सक्नु भएको व्यक्ति भएको कारणले गर्दाखेरि एनआरएनले के कदम चाल्न सक्छ नेपालको विकासको लागि, जुन धेरै दक्ष जनशक्ति विदेशमा नआओस्, नेपालमा केही अवसर सिर्जना हुन सकोस्?
देख्दैनौँ, एक्ज्याक्टली देख्दैनौँ। अब दुई तिनवटा कुराहरू छ यसमा। पहिला फर्स्टमा के हुन्छ भने एउटा अवेरनेस प्रोग्राम हामीले एउटा नेपालमा गर्नुपर्छ, बाटो देखाउनुपर्छ। जबसम्म मान्छेलाई बाटो देखाउने मान्छे हुँदैन नि, मान्छे अन्धकारमा हुन्छ अलिकता। हामी यिनीहरूलाई के गर्नुपर्छ भने तपाईँको खाडी राष्ट्रमा या अरू देशमा पनि भनौँ 15,000 20,000 रुपियाँ कमाएर जीविका आर्जन गरेर सञ्चय गरेर घरमा पठाउने पैसा दिन्छन्। 15-20 हजार नेपालमा 40देखि 50 हजार रुपियाँ कमाउनको लागि एउटा व्यक्तिलाई के पनि छैन। तर के भन्छ भने हामी काम गर्न अलिकता लजाउँछौँ, तर एकचोटि विदेश आइसकेको मान्छेलाई फेरि नेपालमा गएर केही गरौँ है भन्ने चाहिँ एउटा जोस आउँछ। हामी 2-4 लाख 5 लाख रुपियाँ खर्च गरेर हामी विदेश जान्छौँ होइन, अनि त्यहाँबाट चाहिँ एकदमै थोरै पैसा, जस्तो तपाईँले चाहिँ एउटा मोमो मात्रै काठमाडौँमा सानो एउटा चाहिँ ठेला गाडीमा तपाईँले मोमो तपाईँको 200-300 प्लेट मोमो मात्रै बेच्नुभयो भने त 30, 40, 50 हजार रुपियाँ तपाईँलाई कमाउन खासै गाह्रै छैन, नेपालमा गाह्रै छैन।
गाह्रो छैन। तर जुन हिसाबले हामी विदेशमा काम गर्न जान्छौँ, यहाँको भाँडैमा जेसुकै चाहिँ जापानमा हेर्ने हो भने त कुनै पनि कामको यसलाई चाहिँ डिभाइड गरेको छैन, हेर्ने दृष्टिकोण समान छ होइन, चाहे हाकिमले गर्ने हो चाहे पिउनले गर्ने हो।
हजुर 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 हजुर।
यस्तो सोच चाहिँ नेपालमा डेभलप नभएसम्म नेपालमा काम गर्ने वातावरण बन्छ जस्तो मलाई लाग्दैन। जस्तै तपाईँ ठेलामा मोमो गुडाउँदै हिँड्नु, तपाईँले 1 लाखै कमाउनु होला, महिनाको 2 लाख कमाउनु होला, तपाईँको समाजमा तपाईँलाई हेर्ने दृष्टिकोण फरक छ।
अब त्यसलाई चाहिँ के गर्नुपर्छ भने सुरुमा आफूले स्टार्टिङ गरेर छ नि, जस्तो 5 ठाउँमा ठेला गाडी हाँक्नलाई उसले मान्छे हायर गर्नु पऱ्यो, फेरि त्यसपछि अलिकता नयाँ किसिमको सोच त बनाउनु पऱ्यो नि। सुरुमा आफूले 1-2 वर्ष गरेर एउटा राम्रो बिजनेस फर्म भइसकेपछि त्यसमा सफलता पारिसकेपछि उसले एकजना मान्छे हायर गर्ने, दुईजना मान्छे हायर गर्ने, त्यो एक ठाउँमा हिजो गरेको ठाउँमा उसले 4 ठाउँमा 5 ठाउँमा गर्न सक्छ त्यो कुराहरूलाई होइन। बिजनेस एक्सपान्सन त त्यसरी हुन्छ नि त। त्यो भनेको चाहिँ मान्छेको सोच हो क्या, सोच हो एकदम एक्ज्याक्टली एक्ज्याक्टली।
सोचमा परिवर्तन पहिला ल्याउनु पर्यो। हिजो तपाईँ एनआरएनको अध्यक्ष भइरहँदाखेरि देशमा ठुलो भूकम्प गयो, त्यतिखेर पनि जापानको तर्फबाट नेपालमा भूकम्पको लागि केही हदसम्म अझै हामी चुकेका हौँ।
अब चुकेको त मलाई भन्न मिल्दैन। हामीले नर्मली 4-5 करोड रुपियाँ हामीले उठायौँ यहाँबाट विभिन्न जापानिजहरूको माध्यमबाट र विभिन्न इन्डिभिजुअली पठाउने भिन्दै थिए। एनआरएनबाट पनि राम्रो फन्डिङ हामीले चाहिँ दियौँ। शेष घले दाई उहाँको टिममा, उहाँको नेतृत्वमा सबै मान्छे अन the spot गयो र नाकाबन्दीमा पनि तपाईँको चाहिँ औषधि नपुग्दा चाहिँ अन the spot हामीले चाहिँ सबैलाई गाउँ गाउँमा लगेर, जिल्ला जिल्लामा लगेर हामीले औषधिहरू बाँड्यौँ र विभिन्न मैले व्यक्तिगत तर्फबाट रोटरी क्लबलाई पनि आबद्ध गरेर पनि यहाँबाट पनि हामीले केही पैसाहरू पठायौँ। पछि रोटरी क्लबका मान्छेहरूसँग म नेपाल भ्रमण गएँ, उहाँको डिस्ट्रिक्ट गभर्नरसँग मैले भेट्ने मौका पनि पाएँ नेपालमा होइन। र हामीले जापानको कम्युनिटीबाट चाहिँ एउटा राम्रै किसिमले फन्डिङ गरेर हामीले चाहिँ नेपाल पैसा पठाएकै हौँ।
त्यही कुरालाई जोडिरहँदाखेरि अस्तिसम्म पनि एउटा विवाद मुछिराखेको थियो, त्यतिखेर उठाइएका पैसाहरू जुन भूकम्प पीडितको राहतको लागि भनेर अहिलेसम्म फ्रिज भइरहेछ, त्यो चाहिँ युज हुन सकेन भन्ने कुराहरू पनि बाहिर आएको थिए।
हुन्छ। अब म हुँदाखेरि चाहिँ हामीले 3 करोड चाहन्छौँ, हामीले यहाँबाट पैसा पठायौँ, केही पैसा बाँकी छ, त्यसलाई एउटा स्कुल बनाउने कि के गर्ने भन्ने कुराहरू पनि छ। अब अवतक्ष भवनबाट संयोजक हुनुहुन्छ, त्यसको संयोजक हुनुहुन्छ होइन। अब बाँकी कुरा चाहिँ उहाँसँग गर्नुभयो भने अझ बेटर होला।
उहाँसँग पछिल्लो समय जुन अब हामीले देखिराखेका छौँ, जतिखेर औषधि चाहिने हो त्यतिखेर औषधि पायो भने मात्रै बिरामीलाई राम्रो हो, पछि मरिसकेपछि औषधि के काम भन्ने जस्तै जुन भूकम्पकै कुराहरू जोडिरहँदाखेरि अब एउटा धुर्मुस र सुन्तलीले मात्रै त्यत्रा विदेशबाट उठाएका पैसाले गर्दा एउटा धेरै नमुना बस्तीहरू बनाइराखेका छन्। यो कुराहरू एनआरएनले चाल्ने हो भने त धेरै पैसा, धेरै फन्ड कलेक्सन गरेर त्यस्ता एकीकृत बस्तीहरू त हजारवटा बनाउन सक्छ होला जस्तो मलाई महसुस गर्छ।
एकदमै। फेरि कस्तो हुन्छ भने एनआरएनले अहिले जुन एउटा घर एउटा बनाउनु लागेको छ होइन, अनि सुरुमा त बारपाकको मान्छेहरूले पनि यो घर बन्दैन क्या हो पनि, अब एनआरएनले पनि आएर गफ दियो क्या हो भन्ने भयो होइन। तर अहिले तदारुकताका साथ झन्डै झन्डै एउटा घर बनाउनलाई झन्डै झन्डै 12 लाख रुपियाँहरू जति खर्च हुने स्थिति अहिले आएको छ। कस्टिङ बढ्यो तपाईँको अहिले होइन, त्यो एउटा म्यान पावर पुगिरहेको छैन, सबैले गएर भोलिन्टियर गरिरहेको छ तपाईँको होइन। मलाई लाग्छ यत्रो घर 500-600वटा घर बनाउनु भनेको चाहिँ एनआरएनले यो ठुलो कुरो हो एउटा राष्ट्रको लागि पनि, र हामीले पनि ठुलो कन्ट्रिब्युसन गरे जस्तो लाग्छ क्या मलाई चाहिँ फिल भएको छ त्यो चाहिँ एकदम छ।
एकदमै काम राम्रो भएको छ, तर एकदम ढिला सुस्ती भयो जस्तो लाग्दैन तपाईँलाई?
अब हेर्नुहोस्, गभर्मेन्टलाई पनि त्यत्रो पैसा आएको हो नि होइन, एउटा राष्ट्रले त्यत्रो विदेशबाट अरबौँ रुपियाँ आयो तपाईँको, त्यो पैसालाई म्यानेज गर्न सकिरहेको छैन होइन। हामी त एउटा संस्था हो होइन, संस्थाले गर्दा गर्दै कस्टिङ घटाउनु पऱ्यो, हामीले ठाउँ लोकेसन गर्नु पऱ्यो, फेरि त्यति मात्रै भएन गभर्मेन्टले हामीलाई अथोरिटी पनि दिनु पऱ्यो होइन। ती सबै सरकारी प्रोसेसबाट अलिकति ढिला हुनुभयो, तर भन्छ नि late is better than never भन्छ नि होइन, कहिले नहुनुभन्दा ढिलो भएकै राम्रो भने जस्तो।
हामी आश गरौँ त्यो काम जति सक्दो चाँडै होस्, एकदम जनताले राहत महसुस गरौँ, एकदम एनआरएनको नाम उच्च होस्, जुन नेपाली जनताले चाहिँ गर्व गर्ने ठाउँ होस्, त्यसको लागि हामी कामना गरौँ।
एकदमै चाँडो भइरहेछ, एकदम चाँडो भइरहेछ, एकदमै चाँडो भइरहेछ। Thank you so much. हस्,
लागौँ तपाईँको व्यक्तिगत कुरातर्फ, जुन तपाईँले जुन अहिले भर्खरै पनि सामीका एउटा ठुलो एउटा जापानको एउटा नमुना नेपालीहरूले एउटा ठुलो व्यवसाय सञ्चालन गरेको सुपर मार्केट जो लागतको हिसाबमा पनि एकदमै बढी छ भन्ने सुन्नमा आएको छ। कति लगानी गर्नुभएको छ?
यसको 8 करोड लगानी काटेको छ यसमा।
8 करोड लगभग लगानी गर्नुभएको छ।
हजुर हजुर हजुर।
के सोच्नु भएको छ, यसले भविष्यमा धेरै मुनाफा गर्ला? कुन कुन हिसाबले चाहिँ लगानी गर्नुभयो 8 करोड?
हाम्रो टार्गेट चाहिँ 4 इयर्सदेखि 5 इयर्समा हामी 8 करोड हामी उठाउँछौँ मजाले, मिनिमम 4 र म्याक्सिमम् 5 इयर्समा हामी यसको लगानी चाहिँ मजाले उठाउँछौँ। त्यसमा हामी 100% आत्मविश्वास छौँ, हाम्रो टिम छ एउटा होइन। जब मैले सामिका कम्पनी फर्म गरेँ 5 इयर्स अगाडि, यो कम्पनी मैले फर्म गर्दाखेरि चाहिँ सुपर मार्केट हामी खोल्नुपर्छ है एउटा भने मैले पहिलो मिटिङमा मैले स्टाफहरूसँग मैले भनेको थिएँ। अनि त्यही अनुरूप नै हामीले यो खोल्या हो होइन। हुन त 1 वर्ष अगाडि नै हामीले खोल्न लागेको थियौँ, केही प्राविधिक कारणले ढिला भयो र एउटा मान्छेले एउटा सोच्यो भने पनि त्यो कुरो मिट हुँदो रहेछ क्या। मैले खोल्नु त 5 वर्ष अगाडि म धेरै सुपर मार्केट घुमेँ, हेरेँ, त्यहाँको भित्र जाँदा पनि मलाई कुरा धेरै थाहा हुन्थ्यो, तर जब दिमागमा सोचिन्छ नि त्यही अनुसार चाहिँ एफोर्ट लाउन कोसिस गर्दो रहेछ क्या एकदम एकदम।
पुरा हुँदो रहेछ भन्ने चाह्यो भने गर्न सकिन्छ भन्ने कुराहरू एकदमै भगवान्ले पनि भन्छन् रे, म त आँट म पुर्याउँछु।
तर के हुन्छ भने तपाईँसँग डिजायर मात्र भएन कि, तपाईँसँग बर्निङ डिजायर हुनु पऱ्यो कि।
त्यो चाहिँ हो।
अब एउटा कुरो हामीले हिडन एउटा कुरो के हेर्नु भने आज मेरोमा आज 30% 40% मान्छेहरू नेपालीले रोजगार छन् भनेपछि विदेशमा बसेर पनि नेपालीलाई रोजगार सिर्जना यहाँबाट गरिन्छ, नम्बर 1 त्यो। र अर्को एउटा महत्त्वपूर्ण के छ भने जब म यहाँ बस्छु नि, म नेपाललाई कतै न कतै सम्झिरहेको हुन्छु नि, कुनै न कुनै माध्यमबाट सम्झिरहेको हुन्छु, चाहे च्यारिटी काम होस्, चाहे त्यो बिजनेसको कुराहरू होस्। मैले नेपालमा एउटा सानो बिजनेस गरेर 5 जनालाई मैले रोजगारी दिएँ भने त्यो त ठुलो कुरो हुन्छ। हामी
जस्तै यहाँ 8 करोड 10 करोड लगानी गर्नुभएको छ, यही लगानी देशमा भित्र्याउन सके अझ धेरैले रोजगारी पाउँथ्यो होला भन्ने तर्फ तपाईँहरूको सोच गइरहेको छैन?
फेरि एउटा कुरो कस्तो हुन्छ भने व्यापार भावनामा चल्दैन, व्यापार व्यापारको लागि हुनु पऱ्यो, भावना अब छ।
चल्दै
देश मेरो भावना हो, व्यापार मेरो मुनाफा हो।
त्यो चाहिँ
मलाई यो नाफा भोला सोलुमा गएर हुन्छ, म सोलुमा खोल्नु पऱ्यो। म जन्मेको सुनसरी इनरुमा हो, तर त्यहाँ व्यापारको मुनाफा छैन भने त म त अब झापा पनि खोल्न सक्छु।
सधैँभरि तपाईँ हामीले यसरी नै विदेशमै कति जेलसम्म चाहिँ बस्न सक्छौँ? भोलि भविष्य त नेपाल हो, नेपालमै हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्दाखेरि तपाईँ हामीले के गर्न सक्छौँ?
एक्ज्याक्टली, त्यही भएर हामीले एउटा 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 व्यक्तिको सोचले होइन, अब हामी सामूहिक रूपमा जानुपर्छ भनेर 2003मा गैर आवासीय नेपाली सङ्घको स्थापना भयो होइन। 2004मा एनआरएन जापानको पनि यहाँ स्थापना भयो, त्यसमा हामी पनि छौँ। म पूर्व अध्यक्ष भइ पनि सकेँ यहाँको, अहिले आइसी सदस्यमा पनि छु। अब हामीले चाहिँ सामूहिक लगानी नेपालमा गर्नु पर्यो। हुन त सामूहिक लगानी पहिले पनि भएको थियो, रेमिट्यान्सले नेपाल धानेको छ, तपाईँलाई पनि थाहा छ। तर रेमिट्यान्स भनेको एनआरएनको काम होइन। फेरि हेर्नुहोस्, एनआरएन स्थापना नभए पनि रेमिट्यान्स यही माध्यममा जान्थ्यो होइन, त्यसलाई हामीले ठुलो बिग एचिभमेन्ट ल्याएको पनि छैनौँ। तर एउटा के राम्रो पक्ष भएको छ भने कोरियाको 2 जना, युकेको 2 जना, अस्ट्रेलियाको 4 जना मिलेर सामूहिक रूपमा के न काम लगानी नेपालमा गरेका छन्, सयौँले रोजगारी पाएका छन्। नेपालकै ठाउँमा हेर्नुहोस्, तपाईँको यहाँ धेरै बसेका मान्छेहरूले 20-22वटा फिल्म नेपालमा बनाउने मान्छे पनि यहीँ बसेका मान्छे हुन्। आज चाहिँ चन्द्र उहाँ चाहिँ त्यो आइएमएहरू हेर्नुहोस् तपाईँको, उहाँ पनि जापान बेस हो, आज उहाँले त्यति ठुलो फड्को मार्नुभएको छ। हाम्रो भवनजीहरू हेर्नुहोस्, उहाँले त्यति ठुलो लगानी गर्नुभएको छ। उपेन्द्र महतो हेर्नुहोस्, शेष घले हेर्नुहोस्, जीवाला मैचाने हेर्नुहोस् होइन, उहाँले यत्रो अरबौँको प्रोजेक्ट चाहिँ नेपालमा लगानी गर्नुभएको छ।
यहाँसम्म आइपुग्नको लागि जापान प्रवेश गरेदेखि तपाईँले कतिको सङ्घर्ष गर्नुभयो, जुन अब अहिले आउने पिँढीहरूले चाहिँ तपाईँबाट केही पाठ सिकुन्?
मैले जापानमा आएर तिनवटा व्यावसायिक रूपमा तिनवटा कामहरू गरेँ मैले होइन। कामहरू कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो कामहरू गर्दै जान्छ, म बिचमा छोडिदिन्छु, काम गर्दिनँ भने एकचोटि आउँछ, सायद अर्को लाइफ पनि आउँछ होला। त्यतिखेर मान्छेले सम्हाल्न सक्नुपर्छ। जब एकचोटि सम्हालिन्छ नि त्यसपछि उसलाई कहिले पनि सम्हाल्नु पर्दैन, ऊ अटोमेटिक सम्हाल्दै जान्छ। मैले रेस्टुरेन्ट गरेँ, मैले त्यत्रो राम्रो जागिर जब छोडेर मैले रेस्टुरेन्ट व्यवसाय स्टार्ट गरेँ। मैले धेरै साथीहरू लगानी गरेँ।
कति वर्षको हुँदा तपाईँ जापान आउनु?
म जापान आएको चाहिँ अहिले 12 वर्ष भयो। 2004मा चाहिँ फर्स्टमा चाहिँ म 2 महिनाको लागि आएको थिएँ होइन, गएँ टुरिस्ट भिसामा आएको थिएँ पहिला रोटरीको प्रोग्राममा। त्यसपछि 2004बाट चाहिँ म युनिभर्सिटी पढ्न आएँ, त्यहाँपछि कन्टिन्यू रूपमा म यहाँ छु।
भनेपछि तपाईँले जुन हिसाबले त्यति धेरै गाह्रो तपाईँलाई जापानमा भएन सुरुको अवस्थादेखि।
12-13 वर्ष भइसक्यो। मलाई चाहिँ स्कलरसिपमा पढ्न आएँ, मलाई पार्ट टाइम जब पनि मैले मजाले गरेँ, त्यहाँबाट आर्थिक आम्दानी राम्रो हुन्थ्यो र मलाई $25,000 भनेर 30 लाख जति हुन्थ्यो त्यो टाइममा होइन। त्यो चाहिँ मलाई एक वर्षमा पाउँथेँ मैले रोटरी फाउन्डेसन युएसएबाट पाउँथेँ। अनि त्यसपछि मलाई आर्थिक रूपमा प्रब्लम नभइसकेपछि म मजाले पढ्न सक्ने भएँ होइन, आफ्नो तरिकाले सोच्न पनि सक्ने भएँ। तर मैले बिजनेस गर्छु भनेर सोचेको थिइनँ। अनि मैले पार्ट टाइम जब गर्दै चाहिँ नेपाली केही दाजुभाइहरूसँग भेटेपछि चाहिँ भाइ तिम्रो ल्याङ्ग्वेज पनि राम्रो छ, तिमी एक्टिभ पनि छौ, भोलि पर्सि व्यापार गर्नुपर्छ है भनेपछि त्यो कुरा मेरो दिमागमा त्यो गर्न थाल्यो क्या। त्यसपछि अब मैले काम गर्दा के हुन्छ भने म पनि एक दिन यस्तै काम गर्छु है भने चाहिँ भाँडा मोली मोली चाहिँ त्यो काम सम्झ्यो भने के हुन्छ भने त्यो काममा आफूले बेस्ट पनि दिन सकियो, त्यहाँ अरू कुरा पनि सिक्न सक्ने भयो, किन भोलि म यो गर्दैछु है भनेपछि होइन। अनि 2007मा मैले चाहिँ बिजनेस स्टार्ट गरेँ रेस्टुरेन्टबाट होइन। र यो आधिकारिक रूपमा चाहिँ सामिका चाहिँ मैले 5 इयर्स अगाडि इस्टाब्लिस गरेर अब अलिकति ग्रो अप भएर गएको।
तपाईँको व्यक्तिगत जीवनतर्फ फर्किन चाहे एकचोटि, कति समय दिनुभएको छ रमाइलो आफ्नो घर परिवार?
म नर्मली शनिबार आइतबार चाहिँ म घरमै हुन्छु, कहिले के के प्रोग्राम भएर पनि जान्छु होइन। त्यसपछि नर्मली मन्डे टु फ्राइडे म अफिसमै हुन्छु होइन, अनि अफिसतिर हुन्छु, काममै नर्मली हुन्छु। र शनिबार आइतबार चाहिँ बच्चाहरूसँग बढी टाइम छ।
को को हुनुहुन्छ जापानमा?
मेरो छोरा छ, मेरो वाइफ छ, मेरो घर यहाँ चाहिँ दिजु भिनाजुहरू होइन, अनि मेरो वाइफको भाइहरू, उसको वाइफहरू होइन, हामी सबैजना यहाँ छौँ।
हो, कति वर्ष भयो विवाह गर्नुभयो?
भयो लगभग 8 वर्ष भयो। लभ म्यारेज हो, लभ म्यारेज हो।
लभ म्यारेज हो। कति वर्षको लभ पछि विवाह गर्नु?
हामी नर्मली 2004मा म यहाँ आएँ, अनि ऊ पनि स्टुडेन्ट भिसामा यहाँ आएको थियो, हाम्रो चिनजान भयो र यतातिर विवाह भयो।
लभबाट विवाह भयो। खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, तपाईँहरूको जीवन सधैँ फलोस् फुलोस्, खुसी साथ होस्।
एकदमै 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 खुसी भनेको चाहिँ माइन्डको स्ट्याटस मात्र हो तपाईँको होइन।
सायद भाउजू पनि तपाईँको लागि लकको हुनुहुन्छ, उहाँको सङ्गतबाट तपाईँ यति माथि पुग्नु भएको छ। जुन महिलाको एउटा न एउटा हात हुन्छ भन्छ पुरुषलाई माथि पुर्याउनको लागि।
हुन्छ हुन्छ हुन्छ, डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ।
त्यस एकछिन राजनीतितर्फ फर्क्यौँ।
हजुर,
राजनीतिको कुरा गर्दा तपाईँ जनसम्पर्क समिति जापानसँग पनि अलिकति नजिकै हुनुहुन्छ, अब त हुनुहुन्छ, नजिक हुनुहुन्छ।
आबद्ध छु।
पछिल्लो समय एउटा धेरै विवादमा आइरह्यो भर्खरै अधिवेशनमा पनि, यसको के भनाइ छ? दुई दुईवटा सभापति छन्, उपसभापति 10 जना छन्।
अब त्यो के हुन्छ, राजनीति भनेको एउटा विचार हो हेर्नुहोस् होइन,
हामी विदेशमा आएर पनि यति धेरै राजनीति गर्नु उचित हो?
होइन तर एउटा आफ्नो माया हुन्छ नि होइन। जस्तो तपाईँ नेपालमा कार्यक्रम चलाउनुहुन्थ्यो, गीत गाउनुहुन्छ, तपाईँले यहाँ आएपछि के भने म गीत गाउन, म दोहोरी गाउन, म स्टेजमा प्रोग्राम चलाउन भन्ने हुन्छ, त्यो जुनुन हुन्छ भित्रको के। त्यो बाहिर पोलिटिक्समा माया गर्ने मान्छेहरू, त्यो संस्थामा आबद्ध भएको मान्छेहरूलाई आफ्नो त्यो पोलिटिकल पार्टीलाई अलिकता उ गरौँ न, त्यो पनि राम्रो राम्रो कुरा हो। यहाँबाट सिकेको कुराहरू चाहिँ आफ्नो राजनीतिक भातृ संस्थाले चाहिँ आफ्नो पोलिटिकल पार्टीलाई दिएर त्यसको थ्रुबाट नेपालको विकासलाई पनि ठुलो प्रभाव पुग्छ जस्तो लाग्छ। उसले एक्सपेक्ट गरेको हुन्छ नि, म यस्तो गर्छु, एकदम एक्ज्याक्टली त्यो पनि एउटा हो।
फेरि पनि जुन एक वर्षमा चाहिँ म यो महल ठड्याउँला जापान भनेको पैसा ठाउँ।
एक्सपेक्टेसन त गर्नुपर्छ, तर त्यो एक्सपेक्टेसन गरे अनुसारको चाहिँ फेरि आफ्नो एफोर्ट चाहिँ लागिसकेको हुँदैन कि, अनि त्यो नभएपछि किन रिजल्ट आउँदैन, अनि रिजल्ट नआइसकेपछि मान्छेमा डिप्रेसन हुन्छ।
अहिले नेपालबाट आउँदै सोच बनाइराख्नुभएका जुन नेपालीहरू हुनुहुन्छ, विशेष पढ्नको लागि होस् आउनुभएका उहाँहरूले कस्तो मनस्थिति बनाएर आउनुपर्छ? वास्तविकता के हो जापान?
अब विदेश भनेको जहाँ पनि दुःख हुन्छ होइन, पढ्नलाई आउनिसकेपछि पढ्नै पर्छ, अरू सोच्ने होइन। पढ्दा पढ्दै उसले के सोच्नु ठिक छ, तर फर्स्ट उसको प्रायोरिटी चाहिँ आफ्नो पढाइलाई दिनु पऱ्यो। तपाईँको अमिताभ बच्चनले तपाईँको चाहिँ फिल्म खेल्नुभयो, फिल्म खेलेर चाहिँ पोलिटिक्स जानुभयो, सक्सेस हुनुभयो, हुनु भएन नि त। उहाँको एक्टिङबाट आउनुभएको मान्छे हो, अभिनय गरेको मान्छे, उहाँ फिल्मै हो। त्यसपछि उहाँले बिजनेस पनि गर्नुभयो, त्यसमा सक्सेस हुनुभयो, त्यसमा पनि हुनु भएन, त्यसमा त उहाँको टाँटै पल्यो कम्पनी एबिसी भन्ने कम्पनी होइन।
हुनु भएन,
भनेपछि फेरि ब्याक टु उहाँ कहाँ आउनुभयो त, एक्टिङमा आउनुभयो, सफल हुनुभयो, राम्रो हुनुभयो सबै कुराहरू। भनेपछि उसको काम के हो? पारस खड्काले अहिले क्रिकेट नखेलेर ब्याडमिन्टन खेलेको भए हुन्थ्यो, हुँदैन थियो नि त होइन।
हुँदैन थियो।
त्यही भएर चाहिँ तपाईँको चाहिँ विमल घरती मगरले चाहिँ फुटबल नखेलेर चेस खेलेको भए ऊ कम्पिटिसनमा भाग लिन पाउँथ्यो, पाउँदैन थियो होला नि त। किन जे मान्छेमा जुनमा क्षमता हुन्छ नि, जुनमा क्यालिबर हुन्छ, जुनमा क्षमता हुन्छ, त्यसै चिजलाई तिखार्दै लिएर जाने हो कि। त्यो विद्यार्थीले पढ्ने ल्याङ्ग्वेज पढ्ने चाहिँ ऊ ल्याङ्ग्वेजमै फोकस हुनु पऱ्यो होइन। 2 वर्ष ल्याङ्ग्वेज पढिसकेपछि उसले भोकेसनल कलेज जाने या युनिभर्सिटी जाने आफूले फिक्स गर्छ होइन। त्यसपछि जापानमा अलिकति मिहिनेत गऱ्यो भने जब पाउन के पनि गाह्रो छैन।
गाह्रो छैन।
नेपालीकै कम्पनीहरू तपाईँको चाहिँ मोर देन 1200वटा कम्पनी नेपाली कम्पनीमा अर्न गरेका छन् तपाईँको, हेर्नुहोस् त, भनेपछि नेपाली कम्पनी पाउँछ, यत्रो विदेशी कम्पनीहरू छन् होइन। जापानिज र इङ्ग्लिस अलिकति राम्रो सक्यो, गर्न सक्यो भने जब पाउन जाने, 1-2 वर्ष जब पनि गर्ने, जब होइन म के गर्छु है भनेर नयाँ कुराहरू खोज्ने कि जापानमा धेरै पाइन्छ।
भनेपछि नयाँ आउने विद्यार्थीहरूले के सोच्नु पर्यो, 4 वर्षसम्म म पैसा कमाउँदिनँ, सकेसम्म म घरबाट लान्न, मेरो बाइतो गरेर होस् जे गरेर होस् म पढ्न चाहिँ पुर्याउँछु भन्ने मनस्थिति बनाएर आयो भने चाहिँ उहाँहरूलाई सायद डिप्रेसन नहोला।
यस एक्ज्याक्टली। किन 20-25 वर्षको उमेर भनेको भर्खरको उमेर हो तपाईँको होइन, त्यहाँबाट मान्छेले ग्रेजुअली गर्छ तपाईँको चाहिँ।
भर्खरको उमेर।
तर सबभन्दा पहिला ऊ के हुनु पऱ्यो भने ऊ माइन्डली चाहिँ ऊ एकदमै हेल्दी हुनु पऱ्यो कि, र फिजिकली पनि, मेन्टली र फिजिकली चाहिँ ऊ फिट हुनु पऱ्यो क्या हरेक कुराहरूमा क्या। सकिन्छ भने 45 to 1 घन्टा, मिनिमम 45 देखि 1 घन्टा चाहिँ उसले चाहिँ आफ्नो स्वास्थ्यको लागि एक्सर्साइजहरू गर्ने र कम्युनिटीमा अलिकति कहिलेकाहीँ टाइम दिने क्या, जाने क्या, ताकि विभिन्न मान्छेहरूसँग भेटेपछि उहाँहरूको कुरा सुनिन्छ, विचार सुनिन्छ, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नलाई थप हुन्छ। सायद म एनआरएनमा नहिँडेको भए, म कम्युनिटीमा नहिँडेको भए मैले सामिका फर्म पनि गरिदिन्थेँ होला, मैले रेस्टुरेन्ट खोल्न पनि सक्दिन्थेँ होला, मैले सुपर मार्केट गर्न पनि सक्दिन्थेँ होला होइन। म उपेन्द्र महतोहरूलाई मैले आजभन्दा चाहिँ धेरै वर्ष अगाडि, 10 वर्ष अगाडि, 11 वर्ष अगाडि चाहिँ मैले भेटेँ उहाँहरूलाई, उहाँहरूसँग हिँडेँ, उहाँहरूको कुराहरू सुनेँ। त्यसपछि हामी पनि इन्करेज भएको उहाँहरूको कुराहरू सुन्दै हजुर
पछि के तपाईँबाट चाहिँ के आश राख्न सक्छौँ हामीले देशको लागि, अझै पनि प्रवासीहरूको लागि होस्, अझै सकेसम्म विदेश आउने भन्दा विदेश नआउने क्रम चाहिँ घटोस् हामी यो चाहन्छौँ, देशमै व्यवस्था होस्।
हजुर एक्ज्याक्टली। अब हामीले चाहिँ गर्नुपर्ने भने चाहिँ एनआरएन बढाउने होइन कि एनआरएन घटाउने।
अवश्य पनि हामीलाई यति समय दिनुभएको छ। अन्त्यमा मैले तपाईँलाई सोध्न भुलेका र तपाईँलाई बोल्न मन लागेका केही कुरा छन्?
खासै केही छैन। नमस्ते टोकियो टिभीलाई हार्दिक हार्दिक धन्यवाद। प्रगति गर्दै जानुहोस्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको अमूल्य समय हामीलाई दिनुभएको छ। वास्तवमै नमस्ते टोकियो टिभीलाई सुम्पिदिनु भयो आजको 1 घन्टाभन्दा बढीको समय, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै तपाईँका आउँदा दिनहरू अझै पनि प्रगतिको पथमा लम्किरहन्, अझै बढी प्रगति मिलोस् यही शुभकामना दिन चाहन्छु। तपाईँको सामिका जस्तै धेरै ब्रान्चहरू धेरै ठाउँमा खुलोस् यो कामना गर्दै आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते टोकियो टिभी मार्फत परदेशका कुरा। कार्यक्रम परदेशका कुरालाई हामी हरेक एपिसोडमा हरेक विभिन्न व्यक्तिहरूसँग लिएर उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम हेर्नको लागि नमस्ते टोकियो टिभी युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै नमस्ते टोकियो टिभीको फेसबुक पेज पनि छ, त्यसलाई लाइक गर्न सक्नुहुन्छ। मेरो पर्सनल पेज श्याम शीतल पेजलाई पनि लाइक गरेर यो कार्यक्रमको हरेक एपिसोडहरू तपाईँले हेर्न सक्नुहुनेछ। हामी हरेक कार्यक्रममा हरेक व्यक्तिहरूसँग उहाँका जीवनका कथा र वास्तविक कुराहरू लिएर उपस्थित हुने बाचा गर्दै आज कार्यक्रम।
हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा साथ दिनुहुने मित्र रोशन कार्कीज्यूलाई पनि धन्यवाद दिँदै म श्याम शीतल बिदा हुन्छु। फेरि भेटौँला, हस्त नमस्ते।
नमस्ते टोकियो।